डाक्टर लक्की देवी सुन्दासको अन्तिम यात्राको लागि सबैजना भेला भइसक्नु भएको छ र उहाँको पार्थिव शरीरलाई हामी निकाल्न गइरहेको छु र सबै आफन्तहरू, इष्टमित्र, शाखा सन्तान सबैजनालाई डाक्टर आइबी थापा आइदिने हामी अनुरोध गर्दैछु र घरबाट चाहिँ हामीले निकालेर डाक्टर आइबी थापा स्कुल लगिरहेका छौँ। डाक्टर लक्की देवी सुन्दासको अन्तिम यात्रा, उहाँको अन्तिम जर्नीमा तपाईँहरूको प्रार्थनाको हामी
अस्ति मङ्गलबार त जानुभयो।
डाक्टर लक्की देवी सुन्दासको अन्तिम यात्राको हामी शोभायात्रा निकाल्न गइरहेका छौँ र इष्टमित्र, शाखा सन्तान सबैलाई आइबी थापा आइदिने हामी अनुरोध गर्दछौँ। केही पनि हुँदैन भास्कर, चढ्न केही हुँदैन, धुप्न चढ्दा केही हुँदैन।
होइन, मेरो बाइक छ नि त।
तल पठाएको थिएँ कि, तल पठाएको थिएँ कि, उयो ब्यागमा आएको छ।
एउटा ब्यागमा आएको छ।
एउटा ठुलो ब्यागमा आएको छ, हेर्नुहोस् त।
अर्को त्यो यहाँनिर राउन्ड
धुप गरेकोमा छैन?
छैन त, छैन।
त्यसमै धुपहरू पनि छ, फुलहरू पनि छ।
अन्त गीता? म भित्र छ नि खोज्नु भयो त। उ त्यो जाउँ भन्नुलाई। म खोज्छु र पनि।
सबैजनालाई अब उहाँको घरबाट बिदा गरेर डाक्टर आइबी थापा लगिरहेका छन् है। सबैजना डाक्टर आइबी थापा आइदिने अनुरोध गर्दछौँ।
तपाईँहरूले चिन्नुहुन्छ बाटो, हामी बस्तीको मान्छे, तपाईँ सहरको।
भन्दा गाडी कहाँ टाढो हो क्या आइबी थापा? आइबी थापा टाढो हो? ए, केमा पखिनु, उयो पठाइहालौँ। हँ? ए ल पखिनु न त, यति यो सकिहालौँ।
उहाँको अन्तिम यात्रामा उपस्थित हुनुहुने सबैलाई हामी सपरिवारबाट धन्यवाद दिँदछौँ। अनि उहाँको पार्थिव शरीरलाई अब हामी डाक्टर आइबी थापा स्कुलमा लाँदैछौँ र उहाँको जति पनि चिनाजाना आफन्तहरूलाई डाक्टर आइबी थापा आएर उहाँलाई श्रद्धाञ्जली दिने हामी अनुरोध गर्दछौँ। त्यसपश्चात हामी 3:30-4 बजी उहाँको शरीरलाई घाटमा लानेछौँ। डाक्टर लक्की देवी सुन्दासको अन्तिम जर्नी, उहाँको हामीसँगको अन्तिम क्षणहरू तपाईँहरूको प्रार्थनाको हामी आशा साँचेका छौँ। अब डाक्टर लक्की देवी सुन्दासको पार्थिव शरीरलाई हामीले आइबी थापा स्कुल ल्याइ पुर्याएका छौँ। अनि उहाँलाई जतिले पनि माया गर्नुहुने महानुभावहरू, इष्टमित्र, शाखा सन्तानलाई हामीले आएर डाक्टर आइबी थापा स्कुल आइदिने अनुरोध गर्दछौँ।
मैले त निकाल्दैन होइन।
अघि आउनुभयो?
हामी 11 बजी नै त्यहीँ बस्यौँ, कहीँ गएन।
ए ए यहीँ बसिरहनु भयो?
भित्र एकजना
आइपुगिस् मम्मी? मम्मी आयो? नमस्ते। मामा नमस्ते। अघि आउनुभयो?
आज हामी प्रत्यक्ष आइपुग्नुभयो स्कुल प्राङ्गणमा उपस्थित भएका छौँ। हाम्रा आदरणीय अग्रज, नेपाली साहित्यमा आफ्नो विशिष्ट योगदान दिएर गरिमामय पहिचान गर्नुभएकी श्रद्धेय डाक्टर लक्खी देवी सुन्दासज्यूको निधन हाम्रो निम्ति अत्यन्त दुःखद क्षण हो, दुःखद अनुभूति हो र यस अवसरमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न आज हामी विभिन्न ठाउँबाट यहाँ उपस्थित भएका छौँ। विभिन्न विश्वविद्यालय, कलेज, स्कुल, विभिन्न क्षेत्र, डुवर्स, तराई, दार्जिलिङ, सिक्किम, कालेबुङ, सिलगढी सबैतिरबाट आज हाम्रा साहित्य साधकलाई श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ र म उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न अघि उहाँको परिचय पठन गर्न लागिरहेछु। डाक्टर लक्खी देवी सुन्दासको जन्म 27 मार्च 1934मा कलकत्तामा भएको हो र हिजो सिलगढीमा लामो बिरामीपछि उहाँको निधन भयो। कानुन शास्त्रमा उहाँले स्नातक गर्नुभयो र नेपाली र दर्शनशास्त्रमा स्नातकोत्तर गर्नुभएको हो र त्रिभुवन विश्वविद्यालयबाट, काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट नेपाली कविताको विकासमा दार्जिलिङको योगदानमाथि उहाँले विद्यावारिधि अर्थात् PhD गर्नुभएको हो। लरेटो कलेज दार्जिलिङमा उहाँले केही समय प्राध्यापन गर्नुभयो। त्यसपछि दार्जिलिङ महाविद्यालयमा लामो कालसम्म प्राध्यापन पेसामा संलग्न रहनुभयो। एक वर्षसम्म उत्तर बङ्गाल विश्वविद्यालयमा पनि उहाँले काम गर्नुभयो प्राध्यापकको रूपमा। पश्चिम बङ्गाल सरकारबाट पार्वत्य मन्त्रालयको सचिवको पदभार उहाँले 1982मा ग्रहण गर्नुभयो र यो निकै ठुलो उच्च प्रशासनिक पद थियो र उहाँले त्यसलाई बडो गम्भीरतापूर्वक निर्वाह गर्नुभयो। नेपाली साहित्यमा विभिन्न क्षेत्रमा कथा, निबन्ध, समालोचना र कविता लगायतका विभिन्न क्षेत्रमा उच्चतम मूल्यको कृतिहरू सम्पादन गरेर उहाँले नेपाली साहित्यलाई समृद्ध तुल्याउनु भएको छ। ती कृतिहरूमध्ये उहाँद्वारा सम्पादित सङ्कलित कृतिहरूमध्ये अकादमी निबन्धवाली 1976, सम्मेलन कथा सङ्ग्रह 1983, सम्मेलन कविता सङ्ग्रह 1986, शिवकुमार राईका सात कथा, गुमान सिंह चामलिङका कविता, 20औं शताब्दीको भारतीय नेपाली नारी लेखन, बल्लत्तोल मलयाली कविको कविता महाकवि अनुवाद, भारतीय नेपाली कथा 2002, शिवकुमार राई अकादमी पत्रिका 2001 लगायतका सम्पादनहरू छन्। यसरी नै उहाँका मौलिक कृतिहरूमा आहत अनुभूति कथा सङ्ग्रह 1998, जसले 2001मा साहित्य अकादमी पुरस्कार प्राप्त गरेको थियो।
सम्भावित अर्थ समर्पित एकान्त कविता सङ्ग्रह 2000 साल। यसैगरी समय समीक्षण समीक्षात्मक लेख सङ्ग्रह बुद्धि बङ्गारो डाक्टर तुलसीबहादुर छेत्री 1994 जस्ता मौलिक कृतिहरू उहाँद्वारा सिर्जित छन्। उत्सर्ग कविता तपाईँ हामी सबैले सानो समयदेखि पढ्दै आएको र त्यो उत्सर्ग कविता जस्तो उत्कृष्ट कविता लेख्न सक्ने एक सर्जक हामीले गुमाएका छौँ। नेपाली साहित्यले ठुलो क्षति बेहोरेको छ र यो क्षति सायदै हामी पूर्ति गर्न सक्नेछौँ। र यस घडीमा नेपाली साहित्यलाई समृद्ध बनाउन आफ्नो जीवनकालमा विभिन्न पदमा रहेर, प्राध्यापन पेसामा रहेर र साहित्यमा पनि उत्तिकै समर्पित, उत्तिकै प्रतिबद्ध, उत्तिकै भावनात्मक आवेगका साथ जोडिएर नेपाली साहित्यलाई समृद्ध बनाउन महत्त्वपूर्ण योगदान दिनुहुने विदुषी नारीको देहान्त निधन हाम्रो निम्ति अत्यन्तै मार्मिक क्षण हो र यस क्षणमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति 2 मिनट मौन धारण गरिदिन म यहाँ सबैलाई हार्दिक आग्रह गर्दछु। सुरु गरौँ। धन्यवाद। र यहाँ मैले नाम पढ्दाखेरि अलिकति लामो समय लाग्ने भएकोले यहाँहरू यो शोकित घडीमा आउनुभएको छ र नाम सबैको लिन नसकौँला। र यहाँ जिटिएबाट पनि प्रतिनिधि आउनुभएको छ, विभिन्न कलेजबाट, विश्वविद्यालयबाट, स्कुलहरूबाट पनि प्रतिनिधिहरू आउनुभएको छ, मूर्धन्य साहित्यकारहरू आउनुभएको छ, विशिष्ट सामाजिक हस्तीहरू आउनुभएको छ। विभिन्न अहोदामा नेपाली जातिलाई, गोर्खा जातिलाई प्रतिनिधित्व गर्ने विशिष्ट व्यक्तित्वहरू यहाँहरू उपस्थित हुनुहुन्छ र यहाँहरू सबैको नाम पढेर म सुनाउन असमर्थ रहौँला र सबैलाई पङ्क्तिबद्ध भएर उहाँप्रति श्रद्धाञ्जली अथवा खदा अर्पण, पुष्प अर्पण गरिदिन म आग्रह गर्दछु। र जिटिएबाट डिके घिसिङज्यू आउनुभएको छ, जो जिटिएका चेयरम्यानको प्रतिनिधिको रूपमा हुनुहुन्छ र इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँलाई म यहाँ श्रद्धाञ्जली अर्पण गरिदिन आग्रह गर्दछु। मूर्धन्य साहित्यकार नरबहादुर दाहालज्यू, उहाँलाई पनि म यहाँ श्रद्धाञ्जलीको लागि आग्रह गर्दछु। र म पङ्क्तिबद्ध हुनुभएका सबैलाई विनम्रतापूर्वक म नाम लिन असमर्थ रहौँला र क्रमैसँग यहाँहरूले सबैले खादा तथा पुष्प अर्पण गरिदिन म आग्रह गर्दछु।
उत्तर बङ्गाल विश्वविद्यालयबाट हाम्रा आदरणीय गुरु डाक्टर गणेश नेपाल, डाक्टर कृष्ण न्यौपाने हुनुहुन्छ। छिरिङ दाहालज्यू जो शिक्षिका पनि हुनुहुन्छ र जिटिएको शिक्षा विभागमा, प्राथमिक शिक्षा विभागमा प्रभारी पनि हुनुहुन्छ। यसै गरी प्रेमिका थापा, कवि समालोचक, वासुदेव पुलामीज्यू कलेजका प्राध्यापक, युवा समालोचक हुनुहुन्छ। डाक्टर सञ्जय बान्तुवाज्यू उत्तर बङ्गाल विश्वविद्यालयबाट, नीलामणि राई उहाँ शिक्षिका, रविरत्न ढुङ्गाना स्कुलको बालिका विद्यालयकी प्राध्यापिका हुनुहुन्छ। यसरी नै यहाँहरू सबैलाई मैले नाम लिन नसकौँला, किनभने म कति यहाँहरूसँग परिचित पनि छुइनँ र माफी चाहँदै यहाँहरू क्रमैसँग लामबद्ध भएर श्रद्धा अर्पण, खदा अर्पण गरिदिन आग्रह गर्दछु। डाक्टर नरेश चन्द्र खाती सर, सफल थापाज्यू, सुजाता रानी राई वरिष्ठ साहित्यकार समालोचक हुनुहुन्छ, महेश प्रधान,
त्यो खदाको लागि चाहिँ एउटा कार्टुन बनाइदिनु भएको थियो ल।
विमला मोक्तानज्यू, अञ्जना भण्डारीज्यू, उषा नन्दीज्यू, कवि ज्ञानेन्द्र खतिवडा, रूपकार कालुसिंह राजपालीज्यू, र म फेरि पनि आग्रह गर्दछु, यहाँहरू सबैको नाम मलाई थाहा नहुन सक्छ, त्यस कारणले म माफी चाहन्छु। मदन सुब्बाज्यू र यस विद्यालयका प्राध्यापकज्यू, हेडमास्टरज्यू, र सबैलाई म विनम्रतापूर्वक श्रद्धा अर्पण गर्न आग्रह गर्दछु।
यो यस्तोहरू चाहिँ यहाँ राखिदिउँ न, यो निकाल्नु, माथिबाट राखौँ, अझै एउटा छ, यो निकाल त, अहिले माथिबाट राखिदिउँ न, यहाँ राखौँ त, अहिले माथिबाट राखिदिउँ, यहाँ राख।
मिलन भुसालज्यू जो उच्च ओहदामा हुनुहुन्छ इन्कम आयकर विभागको, भानुप्रकाश मार्मिकज्यू, दीर्घ खड्का दुवस्तीज्यू, त्यसरी नै यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। नामहरू छुट्न गएमा म क्षमाप्रार्थी पनि छु र यहाँहरू सबैले यस दुःखद घडीमा श्रद्धाञ्जली अर्पण गरेर उहाँको कामको, उहाँले आफ्नो जीवनै समर्पित गरेर नेपाली साहित्यलाई समृद्ध बनाउन दिनुभएको योगदानको मूल्याङ्कन गरिरहनु भएको छ, श्रद्धा गरिरहनु भएको छ र उहाँको कामलाई सम्मान गरिरहनु भएको छ।
विश्वविद्यालय कलेजका विद्यार्थी भाइ बहिनीहरू उहाँहरू विभिन्न विश्वविद्यालयबाट कलेजबाट यहाँ आउनुभएको छ र उहाँहरूले पनि आफ्ना चिर परिचित स्रष्टाप्रति जसको बारेमा उहाँहरूले कलेजमा युनिभर्सिटीमा पढिरहनु भएको छ र उहाँलाई यसरी घुमाउँदा उहाँहरू पनि भावुक हुनुहुन्छ र उहाँहरूले एकदमैसँग श्रद्धा अर्पण गरिरहनु भएको छ।
साइडमा राखिदिउँ न, अहिले माथिबाट हालिदिनुहुन्छ।
हामी यस श्रद्धाञ्जलीप्रति नबढ्दै अब यहाँबाट किरणचन्द्र शमशान घाटतर्फ प्रस्थान हुँदैछौँ। जो केही छ यहाँहरू सबैलाई यस शवयात्रामा सहभागी आग्रह गर्दछौँ र उहाँको अन्तिम संस्कार, दाह संस्कार किरणचन्द्र घाट स्मृति घाटमा हुनेछ।
डिम्पलदी जय मसीह। औ डिम्पलदी जय मसीह भनेको।
हामी यहाँबाट अब उहाँको पार्थिव शरीरलाई लिएर किरणचन्द्र शमशान घाटतर्फ प्रस्थान हुनेछौँ र यहाँहरू सबैलाई यस शवयात्रामा सहभागी भइदिन आग्रह गर्दछौँ।
दादालाई जति नै चिनाएको थिएँ भेट्दा।
अब हामी यहाँबाट किरणचन्द्र शमशान घाटतर्फ प्रस्थान गर्दैछौँ र यहाँहरू सबैलाई पार्थिव शरीर गाडीमा राखिदिन अनुरोध गर्दछौँ। हामी हाम्रा विदुषी साहित्यकार डाक्टर लक्ष्मीदेवी सुन्दासको अन्तिम संस्कारको शवयात्रामा आबद्ध हुन लागिरहेछौँ र यस दुःखद घडीमा हामीले उहाँको कार्यहरूको चिरस्मरण पनि गरिरहेछौँ र उहाँका कामहरू आगामी कैयौँ वर्षसम्म, आगामी सयौँ वर्षसम्म नेपाली साहित्य आकाशमा चम्किला तारा जस्तै चम्किरहनेछन् र उहाँको कालजयी कलमहरूले सधैँ हामीलाई केही न केही गर्दै प्रेरणा दिइरहनेछ र म यहाँहरू सबैलाई यस शवयात्रामा सहभागी भइदिन पुनः आग्रह गर्दछु।
यो माथि राखिदिउँ, यहाँदेखि राखिदिउँ, अस्ति यो डल्लो यहाँ राखिदिउँ, अझै एउटा छ यहाँपट्टि, यहाँ छोपिएको छ, बिचमा टाउकोमा खुट्टामा राख्दैन, ऊ माथि खदा चाहिँ बिचमा हाल्दा यो यहाँ राख्न।
र यो शवयात्रा गुरुङ बस्ती हुँदै महानन्द पुल मुनिबाट सिधै घाटमा पुग्नेछ र यहाँहरूलाई त्यसरी नै विभिन्न गाडी अथवा बाइकतिर हुनुहुन्छ भने त्यही रुट भएर यहाँहरूलाई सहभागी भइदिन यहाँहरूलाई आग्रह गरिन्छ।
र अब हाम्रो लेट लक्खीदेवी सुन्दासको पार्थिव शरीरलाई शमशान घाट लगिरहेछौँ डाक्टर आइबी थापाबाट। र जस जस यहाँ आइपुग्नु भएको छैन उहाँहरूलाई हामी घाटमा आइदिने अनुरोध गर्दछौँ।
भास्कर आइ, भास्कर भास्कर
यो पनि छ नि बिचरा।
यहाँ आइज। यो हाल्दै हाल्दै हालिदिनुहोस्, यो पनि गाडीमा हालिदिनु।
हुन्छ, त्यो बाँधेकै छ, बाँधे होइन, त्यो लाउनु हुँदैन, लाग्दैन।
हाल्दै हाल्दै रेजी। आयो, यहाँ हालिसकेँ। दादा कसरी उहाँले लगाइदिनुहुन्छ अरे? ए अब उहाँको पार्थिव शरीरलाई घाटको तर्फ लगिरहेका छौँ र उहाँका आफन्तजन, वेलविसर, साथीभाइ जति पनि हुनुहुन्छ तपाईँहरू अब हामी आइबी थापाबाट उहाँको शरीरलाई लगेर जाँदैछौँ र तपाईँहरू सबैजनालाई घाट आइदिने हामी अनुरोध गर्दछौँ।
यो गाडी कसको होला नि? यो यता लानुहोस् कि त यता लानुहोस्। हजुर, त्यो अलिक होइन, यो एलआइसी हामी सिधै लाने। गुरुङ बस्ती सिधै।
तपाईँ त्यसो भए त यहाँबाट सिधै जानुहोस् न। यो टोटो जाने
ज्वाइँलाई जानु दिएन अन्त। अहिले हामी सँगै घरमा हिँड्न ज्वाइँ जाओस् बहिनी। त्यो एकछिन घुमाएर पहिले म पनि यसो गाडी आएको।
उताबाट जान्छु होला हामी।